नेपालमा हजारौं सङ्ख्यामा वडा अध्यक्षहरू छन्। तीमध्ये एकजना दीपक लामा बागमती नगरपालिका सर्लाहीका वडा नम्बर 2 का अध्यक्ष हुन्। खेलमा विशेष रुचि भएका लामा कुनै समय नेपाल आर्मीका फुटबल खेलाडी पनि हुन्। बिहानै आफूलाई स्वस्थ राख्न साथीभाइसँग ब्याडमिन्टन खेलेपछि उनी नजिकैको मैदानमा गएर बागमती युथ क्लबका महिला टोलीलाई प्रशिक्षण दिने गर्छन्।
पुष्पा टाइट गर्ने, अलिकति ज्यानलाई छिटो ल्यान्डिङ गर्ने, छिटो चलाउने, लेजी गर्ने होइन, बुझ्यो? ओके, गो गो, छिटो अलि, शाबास, खुट्टा छिटो चलाउने। यसमा अलिक ढ्याक्क भयो, अलिक छिटो खुट्टा चलाउने, अलिक छिटो चलाउने, फटाफट, अनि पो हुन्छ। एउटा बल, एउटा शाबास। अलि छिटो, अलि छिटो।
केही क्षणको प्रशिक्षणपछि आफ्नो कार्यालयतर्फ लाग्छन् र वडावासीको काममा तल्लीन हुन्छन्। चौथो राजर्षि जनक कप चल्दैछ। उनी प्रतियोगिताका खेल संयोजक पनि हुन्। खेललाई माध्यम बनाएर समाज देशमा परिवर्तन ल्याउन सकिन्छ भन्ने मान्यता राख्ने लामासँग हामीले केही कुराकानी गरेका छौँ। जनप्रतिनिधिहरू नेपालभरि नै के नयाँ काम, समाजको लागि रूपान्तरण, परिवर्तन र केही मात्रा, केही सङ्ख्यामा मात्रै त्यस्ता जनप्रतिनिधि हुनुहुन्छ जसले खेललाई प्राथमिकतामा राखेर र खेललाई माध्यम बनाएर परिवर्तन ल्याउन सकिन्छ समाजमा, देशको लागि। र यस्तै जनप्रतिनिधिसँग हामी कुराकानी गर्न लागिरहेका छौँ। बागमती नगरपालिकाका वार्ड नम्बर 2 का वार्ड अध्यक्षज्यू हुनुहुन्छ दीपक लामाजी, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
दीपकजी, हामी यहाँ आएर धेरै कुराहरू देख्यौँ र विशेष गरी बागमती नगरपालिका, तपाईँको वार्ड, अन्य वार्डहरू, फुटबल यो खेललाई तपाईँहरूले किन चुज गर्नुभयो जसले गर्दा तपाईँले भन्नुहुन्छ अब हामी खेललाई माध्यम बनाएर केही परिवर्तन गर्छौँ भनेर, यसबारेमा केही भनिदिनुहोस् न।
वास्तवमा यो जुन हामी चाहिँ, म पनि पहिलाको चाहिँ एउटा खेलप्रेमी, एउटा खेलाडी भएको नाताले अन्त म नगरको एज अ खेलकुद संयोजक, मैले सबै खेलकुदलाई चाहिँ समेटेर लानुपर्छ। लाँदाखेरि म हाम्रोमा अहिले भलिबल पनि छ, फुटबल पनि छ, क्याकोसिन कराते पनि छ, टाइकान्डो पनि छ, कबड्डीहरू पनि छ।
हजुर।
त्यसमा सबै खेललाई मैले चाहिँ निरन्तर रूपमा सहयोग गरिरहेको छ। जसमा चाहिँ म आफै पहिलादेखि नै फुटबल खेलाडी भएको हुनाले विशेष अलिकति म ध्यान चाहिँ फुटबल खेलमा चाहिँ ध्यान आकर्षण गरेर चाहिँ अहिले हाम्रो नगरपालिकाबाट चाहिँ बागमती युवा क्लबको माध्यमबाट यो फुटबल खेललाई चाहिँ हामीले चाहिँ देशभरि नै चिनाउने चाहिँ प्रयास गरिरहेको छु। जसमा मसँग अहिले महिला खेलाडीहरू पनि छ हामीसँग, पुरुष खेलाडीहरू हुन्छ। महिला पुरुषलाई भेदभाव नगरिकन दुवैजनालाई चाहिँ समेटेर लानुपर्छ भन्ने मेन टार्गेट हो हाम्रो।
हजुर दिपकजी, हामीले बुझ्न चाह्यौँ अब यो ठाउँमा विशेष गरी सुरु सुरुमा त अवश्य पनि गाह्रो भयो होला, विशेष गरी तपाईँले महिला फुटबल या भनौँ साना साना नानीहरूलाई मैदानमा ल्याउनको लागि अभिभावकहरूलाई कसरी सम्झाउनु परेको थियो?
ओहो सर, यो कुरा त धेरै गाह्रो भयो मलाई। अब गाह्रो भन्नाले अब कस्तो हो भने हाम्रो समाजमा गाउँघरमा महिलाहरूले चाहिँ खेलकुद खेल्नुहुन्न भन्ने चाहिँ परिवेश बुढोपाकाहरूको दिमागमा चाहिँ बसेको खण्डमा मैले 10-15 जना हाम्रो नानीहरूको अभिभावकहरूसँग गएर उहाँहरूको मम्मीहरूसँग कन्भिन्स गरेर यो खेलेपछि यो फुटबल खेल्न जान्यो भने भोलि हाम्रो नानीहरू चाहिँ कुनै विभागीय टिममा जान सक्छ होइन। यो फुटबल खेललाई मात्रै खेलेर मात्रै होइन, पढाइ पनि सँगसँगै लानुपर्छ। तपाईँसँग पढाइ मात्रै भएर पनि हुँदैन, एउटा खेलकुद तपाईँसँग भयो भने भोलि तपाईँको नानी चाहिँ नेपाल आर्मीमा, नेपाल पुलिसमा, नेपाल एपिएफमा जान सक्छ। हुँदा हुँदा हाम्रो देशमा अहिले फुटबलको विकास धेरै हुँदैछ। लेडिज क्लबहरू पनि भइहाल्यो भने हाम्रो नानीहरूले पनि फुटबलको माध्यमबाट चाहिँ आफ्नो जीविकोपार्जन गर्न सकिन्छ भन्ने स्तरले मैले धेरै कन्भिन्स गर्दाखेरि पहिला पहिला चाहिँ मसँग जम्मा 20-22 जना थियो। अहिले चाहिँ अब नानीहरू खेल्दै आएपछि अब मैले ट्रेनिङ दिँदाखेरि दुईजना हाम्रो चाहिँ अन्डर 14मा नेसनल टिममा पऱ्यो। नेसनल टिममा पऱ्यो, उनीहरू पनि अब नेपालको ट्र्याकसुट लगाएर आउँदाखेरि अरू नानीलाई पनि खेल्ने इच्छुक हुँदो रहेछ। अहिले मसँग 45 जना चाहिँ वुमेन्स लेडिजहरू चाहिँ अहिले ट्रेनिङ गरिरहेको छ।
दिपकजी, तपाईँ प्रशिक्षक पनि हुनुहुन्छ, हामीलाई थाहा छ तपाईँ पहिला विभागीय टोली नेपाल आर्मीबाट पनि खेल्नुभयो, त्यो पृष्ठभूमि पनि केही बताइदिनुहोस् न।
म 2054 सालमा चाहिँ म नेपाल आर्मीमा चाहिँ जोइन भएँ। त्यसमा चाहिँ 14 बहिनी अड्डा भन्ने ठाउँमा चाहिँ मैले ट्रेनिङ गरेको हो। ट्रेनिङमा चाहिँ म 105 जनामा चाहिँ सिसम 34 ब्याचमा म चाहिँ सर्वप्रथम फर्स्ट खुकुरी होल्डर भएँ। नेपाल आर्मी चाहिँ प्रथमलाई चाहिँ खुकुरी होल्डर भन्छ। खुकुरी होल्डर भयो। खुकुरी होल्डर भएपछि म 14 बहिनी अड्डाबाट ट्रेनिङ सेन्टरबाट कालीप्रसाद ब्यारेकमा म भएँ। त्यसपछि मैले त्यहाँ पनि गन गेमहरू हुन्छ, आर्मीको किङ्स ब्यानरहरू गन गेम, त्यहाँ चाहिँ राम्रो प्रदर्शन गरेपछि मलाई चाहिँ नेपाल त्रिभुवन आर्मी क्लबबाट चाहिँ मलाई सिलेक्ट गर्नुभयो। म अनिखेरि क्लबमा 2060 सालसम्म, 2059 सालसम्म बसेँ क्लबमा। अनि त्यसपछि चाहिँ अब यो सङ्कटकालको त्यो माओवादी त्यस्तो भयो, सङ्कटकाल लागु भएपछि मैले 60मा छोडेँ जागिर।
दिपकजी, हामी जोड्छौँ अब एकजना जनप्रतिनिधि नेपालमा धेरै हुनुहुन्छ नि, एकजना वार्ड अध्यक्षले खेललाई माध्यम बनाएर यति धेरै परिवर्तन ल्याउन सक्दो रहेछ नि।
अवश्य खेलबाट परिवर्तन धेरै ल्याउन सक्छ। किनभने सर, हामीले नानीहरूलाई खेलकुद मात्रै होइन, पढाइलाई पनि सँगसँगै लानु पर्यो। हाम्रो नगरपालिकाले खेलकुदलाई र पढाइलाई सँगसँगै हाँकिरहेछौँ। जस्तै अब खेलकुदको माध्यमबाट कुनै पनि युवा अथवा युवतीहरू नराम्रो कुलत ढङ्गमा लाग्नेहरूको छ भने यो खेलकुदको माध्यमबाट हामीले तिनीहरूलाई जोगाउन सक्छौँ। किनभने खेलकुद यस्तो चिज हो, त्यसले डिसिप्लिनमा बस्न सिकाउँछ।
हो,
आफूभन्दा सिनियरलाई रेस्पेक्ट कसरी गर्ने, जुनियरलाई कति माया गर्ने, यो खेलकुदबाट पनि धेरै कुरा चाहिँ हामीले चाहिँ नानीहरूलाई, भाइ बहिनीहरूलाई प्रभाव पार्न सक्छौँ। त्यस कारणले कुलत सङ्गतमा लाग्न उनीहरू खेलकुदमा लागेको कुलत सङ्गतमा लाग्न पनि उनीहरू जान पाउँदैन, उनीहरूसँग टाइम हुँदैन। किनभने गुरुहरूले चाहिँ अब खेलकुद खेल्दाखेरि यति बजी यहाँ आउने, यति बजी घर जाने, खानासाना खाने, स्कुलमा यति बजी जाने, यति बजी छुट्टी हुन्छ, यति बजी यहाँ खेल्न आउने भनेर हामीले टाइम सेड्युल दिएको हुन्छ नि, उनीहरू त्यो नराम्रो कुलतमा जान चाहिँ पाउँदैन।
पाउँदैनन्।
त्यसैले यो खेलकुदबाट चाहिँ युवाहरूलाई चाहिँ राम्रो स्तरमा ल्याउन चाहिँ धेरै टेवा पुग्दो रहेछ। खेलकुदमा यो जनप्रतिनिधि भएपछि विकास मात्रै ठुलो कुरा, विकास पनि गर्ने, खेलकुद पनि अगाडि सर्नु पऱ्यो, त्यसको प्लस शिक्षा पनि दिँदै जानु पऱ्यो। त्यो माध्यमबाट चाहिँ हाम्रो नगरमा शिक्षा र खेलकुदलाई हामीले एकैचोटि हाँकिरहेका छौँ।
जस्तो दिपकजी, मैले अघि कुरा पनि जोडेँ, वार्ड अध्यक्षज्यूले एकजना वार्डमा हामीले यसरी काम गर्न सक्छौँ भने त्यसमा त अवश्य पनि नगरपालिकाका मेयर, उपमेयर अथवा पालिका सदस्यहरूको त सहयोग रहने नै भयो। अन्य नगरपालिका, अन्य गाउँपालिकाका वार्ड अध्यक्षज्यूहरूलाई तपाईँको मेसेज चाहिँ के हुन्छ?
मेरो मेसेज के हो भने सर, अब हुन त अब यो गाउँपालिका, नगरपालिका, उपनगरपालिकामा वडा अध्यक्षले मात्रै चाहेर पनि हुँदैन, त्यसमा टिमवर्क हो। वडा अध्यक्षले यस्तो गर्छु भनेर तपाईँको उपमेयरलाई भन्यो, उपमेयरले पनि हुन्छ, यो राम्रो कुरा हो भने उहाँले पनि सपोर्ट गर्नु पर्यो। अब मेयर साहबलाई हामी भन्छौँ यो कुरा हो, यसो गर्दा राम्रो हुन्छ भन्दा मेयर साहबले पनि सपोर्ट गर्यो। कति ठाउँमा चाहिँ कस्तो भने एउटा वडा अध्यक्षले गरेको कुरा चाहिँ अर्को वडा अध्यक्षले सपोर्ट नदिने, मेयरले सपोर्ट नदिने, उपमेयरले सपोर्ट नदिएपछि एउटा वडा अध्यक्षले त केही पनि गर्न सक्दैन। त्यसको लागि सामूहिक रूपमा चाहे गाउँपालिका होस्, चाहे नगरपालिका, उपमेयर, उपनगरपालिका होस्, चाहे महानगरपालिका होस्, टिमवर्क हुनु पर्यो। टिमवर्क भएपछि जे पनि गर्न सक्छ। एउटा वडा अध्यक्षले चाहेको कुरा अरू वडा अध्यक्षले, अरू जनप्रतिनिधिहरूले सहयोग गर्छ नै भन्ने ठुलो आशा छ। मलाई गरिरहेछ, उहाँहरूलाई म धेरै धेरै हृदयदेखि नै सल्युट गर्न चाहन्छु।
दिपकजी, कहिलेकाहीँ कस्तो लाग्छ, म पहिलाका खेलाडी, मैले खेललाई माध्यम बनाएर म देशमा परिवर्तन ल्याउन सक्छु भन्ने तपाईँको भावना जुन छ नि, तपाईँलाई जागृत केले गर्छ? बिहान उठ्ने बित्तिकै म मेरो खेलाडीहरूलाई, मेरो वार्डलाई, मेरो नगरलाई, मेरो देशलाई, त्यो सोच के हुन्छ तपाईँलाई?
सोच सर, अब पहिला जनप्रतिनिधि नहुँदाखेरि चाहिँ अब एउटा अब फ्री स्टाइलको थियो सर। अब अहिले त अब जनप्रतिनिधि भएपछि अब यो खेललाई पनि सँगसँगै हाँक्नुपर्ने हुन्छ। तपाईँको अब म अब बिहान 6 बजे उठ्छु, आफ्नै छोरी, मेरो छोरी पनि अहिले खेलिरहेछ, छोरीलाई लिएर आउँछु, ट्रेनिङ गराउँछु। ट्रेनिङ गराइसकेपछि फेरि घरमा छोरीलाई लिएर जान्छु, सब अब फ्रेस हुन्छु। 10 बजे अफिसमा आउनु पऱ्यो, 10 बजे अफिस आएर चाहिँ म अफिसमा 12-1 बजीसम्म अफिसमा टाइम दिन्छु। त्यसपछि गाउँघरमा काहीँ समस्या छ भने सरर जान्छु, सबै ठाउँमा भेटघाट गर्छु, गाउँठाउँको समस्या पनि हल गर्छु। त्यसपछि फेरि 4 बजे आएर बोइजहरूको अब ट्रेनिङ सेन्टर छ, बोइजहरूलाई पनि हेर्छु। यसरी नै मेरो दिन चलिरहेको छ सर।
खुसी हुनुहुन्छ?
खुसी नै छु। अब यो छोड्न पनि सक्दैन। यो खेलकुद भनेको आफू पहिलेदेखि नै खेलप्रति माया भएको हुनाले खेलकुदलाई पनि छोड्नै नसक्ने। हुन त अब अरू साथीहरूले कुनै कुनै बेला भन्नुहुन्छ खेलकुदलाई मात्रै हेरेर हुन्छ भन्नुहुन्छ। अब के भन्नु, आफूले जानेको त्यही हो, खेलकुदलाई पनि अब छोड्नै सक्दैन। अब छोडौँ पनि कसरी सर, गाह्रो छ।
अब यहाँ राजर्षि जनक कपको चौथो एडिसन आइसकेको छ, तपाईँ प्रतियोगिताका संयोजक हुनुहुन्छ, यो प्रतियोगिताको बारेमा पनि केही भनिदिनुहोस् न।
यो प्रतियोगिता अब हाम्रै फर्स्ट संस्करणदेखि नै सुरु गरेदेखि नै म संयोजकै छु। मलाई साथ दिनुहुने हाम्रो बागमतीको हाम्रो अहिलेको अध्यक्ष हाम्रो किस्मत मैनालीजी हुनुहुन्छ। उहाँकै ग्रान्ड डिजाइनबाट चाहिँ यो राजर्षि चौथो यो राजर्षि जनक कप चाहिँ नाम एकीकरण गरेको हो। अब यसमा अब किस्मतजीले मैले त्यसपछि गएर हामीले गएर मेयर साहबले कन्भिन्स भयो, कन्भिन्स भएपछि मेयर साहबले पनि त्यो अनुसारको सपोर्ट गर्नुभयो। सपोर्ट गरेपछि प्रथम राष्ट्रिय हामीले राम्रैसँग सक्सेस गरी, दोस्रो गऱ्यो, तेस्रो गऱ्यो, चौथो गऱ्यो। चौथोसम्म आउँदाखेरि पनि धेरै बाधा अर्चनाहरू त आइहाल्छ होइन। यत्रो टुर्नामेन्ट गर्दाखेरि त अब धेरै बाधा अर्चना आउँछ नै, तपाईँहरूलाई थाहा भएकै कुरा हो। भए यस्ता बावजुद धेरै अर्चना बावजुद पनि हामीले अहिलेसम्म सक्सेस गरिरहेको छौँ। यो कन्टिन्यू चाहिँ हामी गरिरहेको छौँ। चाहे म राष्ट्रियको संयोजक रहे पनि, किस्मतजी अध्यक्ष रहे पनि नरहे पनि, हाम्रो मेयर साहब भोलि अब मेयर रहे पनि नरहे पनि, म वडा अध्यक्ष रहे पनि नरहे पनि, यसमा यो राजर्षिले जनक कपलाई चाहिँ हाम्रो तर्फबाट धेरै साथ दिँदै आगामी दिनसम्म धेरै वर्ष चाहिँ गर्ने हाम्रो इच्छा आकाङ्क्षाहरू छ। र अबको नयाँ पिँढीहरूले पनि यसलाई साथ र सहयोग गरेर पछाडिसम्म लैजाने हुनुहुन्छ भन्ने ठुलो आशा पनि लिएको छु। र अहिले अब राष्ट्रिय जनक कपमा चाहिँ धेरै हाम्रो स्थानीय व्यवसायिकहरू, ठेकदारहरूले होइन, जनप्रतिनिधिहरूले, बिजनेसम्यानहरूले सबैले सहयोग गरेको छ। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको साथ भयो भने यो राजर्षि जनक कप धेरै पछाडिसम्म हामी लैजान्छौँ होइन। सहयोग गर्दै गर्नुहोस्। हामी आयोजकबाट धेरै त्रुटिहरू हुनसक्छ, त्रुटि छ भने हामीलाई सम्झाउनुहोस्, हामी सहयोग गर्नेछु। तपाईँहरूको सहयोगको जहिले पनि आशावादी छौँ हामी।
हजुर, अन्त्यमा अब हामीले फुटबललाई माध्यम बनाएर देशमा परिवर्तन ल्याउन सकिँदो रहेछ?
सकिन्छ, अवश्य सकिन्छ। किनभने अघि मैले भने सर, फुटबल भनेको एउटा स्वास्थ्य पनि राम्रो, फुटबल खेलेर स्वास्थ्यलाई पनि राम्रो। फुटबल खेलेपछि तपाईँको हाम्रो महिला पुरुषहरू कुनै अब नेसनल टिममा पर्न सक्छ। जस्तै अब इक्जाम्पलको लागि मेरो बागमती युवा क्लब जुन बेलादेखि म जनप्रतिनिधि भएँ त्यतिदेखि मैले ट्रेनिङ सेन्टर सुरु गरेको। दुईजना अन्डर 15मा नेसनल प्लेयरमा भए हाम्रो, जस्तै विपिन तुमसिङ मगर र अभिषेक वाइबा हाम्रै बागमती युवा क्लबबाट भयो। त्यसमा महिला दुईजना भए, अनु राई र दिव्या इस्माली मगर होइन। त्यसमा अर्को अब नेपाल पुलिस क्लबमा अहिले हालसालै एउटा नानी अब सुस्मिता तामाङ भन्ने चाहिँ पुलिस क्लबमा आबद्ध भयो। फुटबलबाट चाहिँ विकास भन्ने मतलब फुटबलबाट विकासको साथसाथै कुनै पनि लेडिज अथवा जेन्ट्सले आफ्नो आत्मनिर्वाह गरेर चाहिँ हिँड्न सकिन्छ। जस्तै अब सुस्मिता अहिले पुलिसमा जागिर भयो, उसले फुटबल नखेलाइ भए त हुँदैन थियो, फुटबलबाट नै ऊ अहिले जागिर भयो।
हजुर, हस्। अन्त्यमा अब यो प्रतियोगिता चलिरहँदाखेरि सरलाई सम्पूर्ण फुटबल प्रेमीहरूको लागि र तपाईँले भन्न मन लागेका अखिल नेपाल फुटबल सङ्घको लागि अथवा खेलकुद मन्त्रालयको लागि वडा अध्यक्ष, प्रतियोगिताको संयोजक, नगर खेलकुद संयोजक भन्न मन लागेको कुरा?
अब खेलकुद परिषदलाई त हामीले आफ्नो तरिकाले चाहिँ अब भन्दा पनि हाम्रो नगरबाट प्रस्ताव पेस गरेको छ होइन। अब अखिल नेपाल फुटबल सङ्घलाई चाहिँ म के भन्न चाहन्छु भने कुनै पनि नियम चाहिँ फिक्स तरिकाको हुनु पर्यो। मौखिक रूपले चाहिँ नियमले चाहिँ आउट गर्नु भएन, जसले गर्दाखेरि हाम्रो गेम गर्दाखेरि चाहिँ हामीलाई अप्ठ्यारो बाधाहरू, कुनै एउटा टिमले चाहिँ यसको अब रिलिज पेपर छैन, उसको रिलिज पेपर छैन, यतिजना खेल्न पाउँछ उतिजना खेल्न पाउँछ भनेर धेरै हाम्रो चाहिँ अप्ठ्यारोहरू बाधा अर्चना भइरहेछ होइन। एन्फाले पनि राम्रो रुल्स एन्ड रेगुलेसन बनोस् होइन। फुटबलको विकासलाई जिल्लामा कुन जिल्लामा चाहिँ कुन किसिमको चाहिँ ग्रासरुटको प्रोसेसहरू भइरहेछ, कुन क्षेत्रले चाहिँ फुटबलको विकास राम्रो भइरहेछ, त्यो चाहिँ अब हेरिदिनु पर्यो। फुटबलको अखिल नेपाल फुटबल सङ्घले जहाँ जो जो पदाधिकारी छ त्यसलाई मात्रै सल्लाह गरेर हुनु भएन। जिल्लामा जसलाई फुटबलको विकासको लागि अगाडि बढिरहेछ उहाँहरूलाई पनि सल्लाह सुझाव साथ अगाडि बढाउनु पर्यो भन्ने म चाहन्छु अखिल नेपाल फुटबल सङ्घले।
हस्, हामीसँग कुराकानी गरिदिनु भयो। तपाईँको मेहनत, तपाईँको जोस र जुन उद्देश्य छ त्यो उद्देश्य पुरा गर्नुहोला र नेपालमा तपाईँ जस्तै जनप्रतिनिधि, तपाईँ जस्तै सोच भएको अन्य ठाउँमा पनि खेलकुदलाई प्राथमिकतामा राख्ने वार्ड अध्यक्ष हामी देख्न पाऊँ। तपाईँलाई धेरै धेरै धन्यवाद।